यार्सा, यो औँठी होइन,
यो पनि खाने हो खास, यो तलको पनि।
त्यो माथिको चाहिँ तलको किरा, माथिको चाहिँ बुटी वनस्पति।
वनस्पति।
दुइटै खानु पऱ्यो खाने बेलामा।
यो आधा वनस्पति आधा जीव।
दुइटै।
त्यो त मैले बुझिसकेको छु।
इङ्ग्लिसमा यसलाई क्याटरपिल्लर भन्छ, क्याटरपिल्लर। यसको जब यो हिँड्दा हिँड्दा मर्छ, मऱ्यो भनेपछि तपाईँ यहाँबाट माथि यसको चाहिँ वनस्पति निस्किन्छ। यसको वनस्पति निस्क्यो भनेपछि यसको फङ्गसहरू
फुलबहादुर खरेलले लैजानु सक्ने दुई चारवटा त्यो के
के?
यो त
मैले औँठी गिफ्ट लैजाउनु छु।
जुम्लामा पाउँदैन नि त, यो त डोल्पातिर होइन बढी
यो हुम्ला जुम्ला सबै ठाउँमा पाउँछ।
हुम्ला।
पाउँछ जुम्लामा।
यार्सागुम्बा जुम्लामा नपाउने,
तपाईँ आफै टिप्न जानुहुन्छ कि यो चाहिँ अरूबाट खरिद गर्ने हो यो?
यो आफै टिपेर ल्याउने हो।
ए हो र।
हजुर,
तपाईँ त मान्छे पनि ह्यान्डसम हुनुहुन्छ नि, ट्याक्क जिब्रा टोपी लगाएको,
अब यस्तै हो। अब हामी भनेको एकदम नेचुरल ठाउँमा बस्ने मान्छे हो जुम्लामा होइन, प्राकृतिक अर्ग्यानिक।
नेचुरल, प्राकृतिक, अर्ग्यानिक।
जहाँ तपाईँको जुम्ला भन्नेपछि तपाईँको मान्छेले अब अलि विकट छ र भयो, अब त्यहाँ स्वर्ग जस्तै ठाउँमा त्यहाँ गएपछि मान्छेहरू त्यसै बोल्छन् क्या। त्यस ठाउँमा त्यस्तो ठाउँमा यस्तो यार्सागुम्बाहरू, शिलाजित, केसर अनि तपाईँको हर जडीबुटीहरू पाउँछ हामीसँग, मार्सी चामलहरू।
मार्छी, बासमती।
यो के हो?
यो जडीबुटी ओइल हो। यो हामीले जो रुगा लाग्यो, पिनास पऱ्यो, नाक बन्द, साइनस भयो भने यसलाई सुँघ्ने, अरू ढाड घुँडाहरू दुख्यो भने यसलाई मालिस गर्ने, यसलाई मालिस तेल पनि भन्छ।
यसले के गर्छ?
तपाईँले कति वर्ष भयो नि यस्तो काम गर्न थालेको?
यो त अब तपाईँको हामी 10 वर्षको थियो। अब पहिला चाहिँ नेपालमा भन्दा पनि हामीहरू इन्डियातिर जान्थ्यौँ। अब बुवाहरूसँग गएको, अब त्यतैतिर उ गरेको। अब पढाइ पनि हाम्रो के हुन्छ भने जुम्लातिर त्यो हिउँदको महिनामा चाहिँ बन्द हुन्छ, स्कुलहरू बन्द हुन्छ चिसोको कारणले। 3 महिना 4 महिना हामी छुट्टी हुन्थ्यो। त्यो भएर हामी अब जुम्ला छोडेर हामी इन्डियातिर जान्थ्यौँ।
भनेपछि यो बाबुबाजेकै पेसा जस्तै पनि भयो नि त, पुर्खा पुस्तान्तरण
यो बाबाजेकै यो चाहिँ एउटा रैथाने पेसा भन्नु पर्यो यसलाई।
पेसा। अनि यो यार्सालाई कसरी दिइराख्नु भएको छ नि?
अब यार्सा यस्तै हो, 1000-1200 पर्छ।
1200।
यस्तो ठुलो ठुलो पिसहरूलाई त 1500 2000 पनि पर्छ। तर सानो
यसको प्रजाति एकै किसिमको हुन्छ कि फरक फरक हुन्छ त यो यार्सा?
यसको 3वटा प्रजाति हुन्छ।
तिनवटा भन्नाले कस्तो कस्तो?
यो भनेको तपाईँ जो ठुलो हुन्छ त्यो ठुलो हुन्छ, यो ठुलो एकदम राम्रो हुन्छ। जो यस्तो टाइटहरू हुन्छ यसलाई चाहिँ 1 नम्बर भन्छ। अरू सानो हुन्छ, अरू हुन्छ, ग्रेडिङ हुन्छ।
ग्रेडिङ हुन्छ, ग्रेडिङ।
अब छान्नुपर्छ, ठुलो ठुलोलाई महँगो पर्छ, अरू सानो सानोलाई सस्तो पर्छ।
अनि यो शिलाजितलाई कसरी बुझ्ने? प्रायः जसो मान्छेले शिलाजित भन्छ होइन, जुम्लीहरूले ठग्छन् पनि भन्छन् कि मान्छेहरूले, जुम्लातिरको मान्छे धेरै बाठो हुन्छ अरे, किनकि पहिला पनि त्यहाँ राज्यहरू खसहरू त्यहाँ चाहिँ भनौँ न चाहिँ अब एउटा चाहिँ नेपाली चाहिँ भाषाको उत्पत्ति पनि चाहिँ त्यहाँ जुम्ला सिजालाई मान्छ होइन। अब एउटा राज्य सञ्चालन एउटा केन्द्र पनि हो जुम्ला होइन, एउटा कर्णालीको एउटा चाहिँ भनौँ न तपाईँले अगाडि पनि भन्नुभयो एउटा स्वर्ग जस्तो होइन, स्वर्ग भनेको धरती यो ब्रह्माण्ड बाहेक अर्को कुनै स्वर्ग छैन होइन, त्यसको पनि एउटा नेपालको जुम्ला हो होइन। अनि यो शिलाजित कसरी बन्छ, यो खासमा यसको प्रोसेस के हो, यो कसरी हुने हो त शिलाजित?
यो शिलाजित भनेको तपाईँको शिलाजित ढुङ्गाको पसिना हो। जब गर्मीको सिजनमा ढुङ्गाहरू अलि जो सूर्यको नजिकै, हुम्ला जुम्ला भनेको त अलि चाहिँ सूर्यको नजिकै पर्छ। अब त्यहाँ चाहिँ गर्मीको सिजनमा यसलाई शिलाजितलाई तपाईँको अलि गरम जति ज्यादा गरम भयो अनि यो चाहिँ शिलाजित भनेको ढुङ्गाबाट निस्किन्छ। ढुङ्गाको पसिना, शिला माने रस, शिला भनेको ढुङ्गा हो, जित भनेको यसको रस हो।
रस जस हिमालय पर्वत, हिमालय पर्वत निस्केको,
यसलाई भन्छ शिलाजित। हजुर, त्यो हिमालय पर्वतबाट निस्किने चिज हो। अनि यसलाई चाहिँ धेरै मान्छेले भन्छन्, अब त्यस्तै हो, जुम्लाको मान्छेलाई पहिलाको मान्छेले कसैले भन्छ, कहिले गुजेउडा बेचेर पनि जुम्लीले चाहिँ व्यापार बिजनेस गर्छ, आफू मर्दैन भन्ने एउटा पुराना बुढापाकाको चाहिँ यो चाहिँ उखान छ। तर त्यस्तो चाहिँ हुँदैन। शिलाजित तपाईँले हेर्न सक्नुहुन्छ, ओरिजिनल डुप्लिकेट तपाईँको पानीमा अनि आगो लगाएर अनि ओरिजिनललाई तपाईँको ओरिजिनल शिलाजित छ भने यस्तो बोतलहरूमा पानी हालेर थोरै शिलाजित साइडमा चिप्काउने हो भने भित्र ओरिजिनल शिलाजित सिधा ढाका बनेर लाइन बनेर गुल्छ, त्यस्तो हो।
यसको छुट्याउने विधि त्यस्तो हो।
अनि कोही मिक्स छ भनेपछि तपाईँको आँखाले सिधै देखाइदिन्छ कि त्यसमा के मिक्स छ, त्यो हाम्रो आँखाले चाहिँ देखिन्छ। नेपालमा जस्तो जुम्लामा जडीबुटीहरू धेरै, नेपालको फेरि अनि जुम्लामा धेरै जडीबुटीहरू पाउँछ। तर यस्तो मिडियाहरू नभएर पछाडिएको हो। तर इन्डियामा के हो भने इन्डिया विकसित देश भएर अनि त्यहाँ चाहिँ मिडियाहरू भएर त्यो चाहिँ यति पपुलर मात्रै भएको हो। यो शिलाजित भनेको विश्वमा सबैभन्दा अग्लो हिमाल भनेको नेपालमा पर्छ, माउन्टेन एभरेस्ट होइन, सगरमाथाहरू यस्ता हाम्रो नेपालमै पर्छ। तर हाम्रो चाहिँ यस्ता मिडियाहरू नभएर हामी चाहिँ पपुलर नभएको, अरू
भनेपछि हामीले अब यस्तो चाहिँ रैथाने जुन खालका चाहिँ सञ्जीवनी जीवनबुटीहरू छन्, जस्तो मौमनले चाहिँ जडीबुटीहरू छन्, यसको चाहिँ प्रचार प्रसार नहुन सक्दाखेरि ओझेलमा छन् भनौँ, यसको चाहिँ त्यो खालको चाहिँ मार्केट छैन, त्यो खालको चाहिँ नपाउँदा।
नहुँदाखेरि मार्केट चाहिँ नपाउँदा हामी इन्डियातिर बाहिर गएर पनि बेच्छौँ।
हजुर,
अहिले चाहिँ हाम्रो नेपाली दाजुभाइले थुप्रैसँग थाहा छ कि जडीबुटी यस्तो शिलाजितहरू, केसरहरू, यार्सागुम्बाहरू थुप्रै दाजुभाइले पनि अहिले
यो केसर त मेसिनबाट बनाउने हो कि कसरी, खासमा के हो यो केसर?
केसर भनेको तपाईँको ओरिजिनल केसर चाहिँ तपाईँको फुलबाट निस्किन्छ।
ए, केसर फुलबाट होइन केसरको?
फुलको कुनै पनि फुलको बिचैमा हुन्छ, 3वटा पत्ताहरू हुन्छ केसरको ओरिजिनलमा। अनि यो चाहिँ जुम्लामा पनि यसको खेती राजा महाराजाको पालामा गरिएको हो। अनि तपाईँको इन्डियाको कश्मीरमा पाउँछ।
अनि चाहिँ यो पदमचालहरू पनि पाउँछ नि, पदमचाल भनेको?
पदमचाल छ, भोटेखैरहरू छ।
यो भोट्या खैर भनेको के?
भोटेखैर भनेको पाइल्सको लागि।
अनि के एउटा अर्को के हिङ भन्ने के हो नि?
हिङ पनि छ। हिङ भनेको ग्यास्ट्रिक अल्सर, पेट साफको लागि हुन्छ, हिङको रोगहरू हुन्छ।
यो शिलाजित होइन तपाईँसँग?
यो शिलाजित।
यो बोतलको के अरे नि?
यो जडीबुटी ओइल हो। यो जङ्गली लसुन, यसमा 35वटा जडीबुटी मिक्स भएर बन्छ यो।
ए, अनि यो चाहिँ औँठीहरू होइन?
यो औँठी हो। यो चाहिँ आफ्नो घरको होइन, यो चाहिँ यसो म बजारबाट किनेर।
यसको शुभ सङ्केत केही हुन्छ कसको लागि? यो किन लगाउने त यो औँठी त?
यो औँठी भनेको त यो चाहिँ राशिको चाहिँ होइन, यो कसैले सोको लागि लगाउँछ।
ए, सोको लागि। हजुर। तपाईँको नाम के नि हजुर?
मेरो नाम कृष्ण जुम्ली।
कृष्ण जुम्ली।
हजुर।
अनि जात?
जात मेरो चाहिँ तिवारी।
तिवारी।